श्रीमतीको शङ्काले परिवारै सखाप, हत्यापछि आत्महत्या गरेको प्रहरीको दाबी। भगवान शिवलाई अपमान हुने गरी कार्यक्रम गरेको भन्दै विरोध भएपछि माग्ने बुढाले मागे माफी। धरानका मेयर हर्क साम्पाङको कार्यकक्षमा तोडफोड, तोडफोड गर्नेलाई प्रहरीले भाँचिदियो खुट्टा। आज नागपञ्चमी नागदेवताको पूजा गरी मनाइँदै। वर्तमान सरकारले 50% भन्दा बढी मूल्य वृद्धि गरेको एमाले महासचिव शङ्कर पोखरेलको आरोप। ओली सरकार जनताको थियो भन्ने पुष्टि भएको दावी। पहिरोले नारायणगढ मुगलिङ सडक र पृथ्वी राजमार्ग अवरुद्ध। पहिरोले घर बगाउँदा म्याग्दीमा 2 को मृत्यु, 3 जना अझै बेपत्ता। उत्तरी नाका खोलेपछि पहिलो पटक र लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा सामेल गरेपछि दोस्रो पटक आफूलाई प्रधानमन्त्रीबाट हटाइएको एमाले अध्यक्ष ओलीको दावी। महाकाली सन्धिमा कमजोरी भएको दावी। भातृ संस्थालाई चुस्त दुरुस्त राख्नु र अघि जानुपर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको जोड। भातृ संस्था पार्टीको मुटु भएको दावी। नारायणीमा पानीको सतह बढ्दै उच्च सतर्कता अपनाउन आग्रह। प्रचण्डको अन्तिम प्रधानमन्त्री हुने इच्छा तर सम्भावना भने शून्य। जनार्दन शर्मा निर्दोष साबित भएको प्रचण्डको दावी। दलको सदस्यता लिने कर्मचारीलाई कारवाही गर्न निर्वाचन आयोगको निर्देशन। नागरिकता विधेयक प्रमाणीकरण गर्ने कि सदनमा फिर्ता पठाउने भन्ने विषयले राष्ट्रपति अन्यलमा सरकारी जग्गामा माओवादी निकट कर्मचारी सङ्गठनको भवन। गाउँपालिका अध्यक्षले श्रीमतीलाई दिए भान्सेको नियुक्ति। ई पासपोर्ट माध्यमदेखि अनलाइन आवेदन दिन सकिने। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कोरोना सङ्क्रमण र अभिनेत्री निता ढुङ्गानालाई हेपेटाइटिस भएपछि अस्पताल भर्ना। र अन्त्यमा सङ्घीयताको मुलुकको लागि घातक बन्दै 7 प्रदेशमा 4 वर्षको अवधिमा 14 मुख्यमन्त्री र 175 मन्त्री। पहिरोले बेनी जोमसोम सडक अवरुद्ध, मुस्ताङसँग सम्पर्क विच्छेद। प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशमा आज पनि भारी वर्षाको सम्भावना। नेप्सेमा एक अङ्कको झिनो सुधार, कारोबार रकम 4.5 अर्ब। आफूलाई राजनीतिबाट कसी लगाएर नजात्न राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको दावी। जनार्दन शर्मा निर्दोष भएको पुष्टि। बराह सहकारी प्रकरण पीडितद्वारा मेयर साम्पाङ विरुद्ध नाराबाजी, सिसा तोडफोड। अस्पतालको बेडमा बिरामी आमासँगै बसिरहेका नाबालक भन्छन् अब कहिले उठ्न सक्नुहुन्न। नेपाल सधैँ मेरो मुटुमा हुन्छ किनकि पहिलो पटक नेपालमै प्रेममा परेको थिए अमेरिकी विदेश मन्त्री डोनाल्ड टु। अबको निर्वाचनमा सोचेभन्दा बढी सिट हासिल गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। जनार्दन शर्माको कल डिटेल हेर्न समेत नदिएको एमाले अध्यक्ष ओलीको आरोप। नमस्कार दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथिभरा न्युज युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुन्नुहोस् पुरा समाचार। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको कार्यकक्षमा तोडफोड भएको छ। सहकारीले रकम हिनामिना गरेको विषयमा मेयर साम्पाङसँग छलफलका लागि पुगेका उनीहरूले आइतबार कार्यकक्षमा तोडफोड गरेका हुन्। धरानको बराह सहकारी बचतकर्ताको करिब 8 अर्ब रकम हिनामिना गरेको भन्दै आन्दोलित निक्षेपकर्ताले निशानामा साम्पाङ परेका हुन्। घटनाको भिडियो सामाजिक सञ्जालमा राख्दै मेयर साम्पाङले आफू पीडितको पक्षमा उभिँदा र छानबिन प्रक्रिया अघि बढाउन खोज्दा कार्यकक्षमा तोडफोड भएको दावी गरेका छन्। त्यस्तै प्रहरीले तोडफोड गर्नेलाई प्रहरीले खुट्टा भाँचिदिएको पनि सामाजिक भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइने नाग पञ्चमी पर्व यस वर्ष पनि नागको पूजाआजा गरी मनाएका छन्। नागको पूजाआजा गर्नाले वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतको जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सक्ने भन्ने धार्मिक विश्वास रहिआएको छ। नागको पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गरे बापत आफू प्रधानमन्त्रीबाट हट्नु परेको बताएका छन्। अध्यक्ष ओलीले सो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा सामेल गरेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको बताएका हुन्। सोमबार काठमाडौँमा आयोजित डाक्टर द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण समारोहमा उनले नेपालको भूगोल समेटेर नक्सा जारी गरेपछि उपद्रो हुन्छ भन्ने आफूलाई पहिल्यै थाहा भएको र त्यसै अनुसार प्रधानमन्त्रीबाट आफू गुम्नु परेको पनि दावी गरेका छन्। त्यस्तै ओलीले पहिलो पटक उत्तरसँगका सिमानाका खोल्दा र चीनसँग पारवहन सन्धि गर्दा आफूलाई पहिलो पटक प्रधानमन्त्रीबाट हटाएको र दोस्रो पटक अहिले नक्सा छाप्दाखेरि हटाएको उनले दावी गरेका छन्। त्यसले देशको हितमा आफू सदैव लागेको तर देशी विदेशी शक्तिले षड्यन्त्र गरेको समेत आरोप लगाएका छन्। त्यस्तै अलकायदाका प्रमुख अल जवाहिरी अमेरिकी ड्रोन हमलामा मारिएका छन्। अमेरिकाले आइतबार गरेको ड्रोन हमलामा अलकायदाका नेता 71 वर्षीय जवाहिरीको मृत्यु भएको पुष्टि। त्यस्तै अध्यक्ष ओलीले एकीकृत महाकाली सन्धि नेपालको संसदले अनुमोदन गरेको 2.5 दशकपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उक्त सन्धिमा कमजोरी रहेको स्वीकार गरेका छन्। पूर्व जलस्रोत सचिव ज्वालिका ढुङ्गेलको पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै तल्लो शारदा नहरले प्रयोग गरेको पानीको बारेमा त्यस समयमा चर्चा नहुनु कमजोरी भएको पनि बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी अन्तर्गत रहेका भातृ सङ्गठनलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउनु पर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेस काठमाडौँको इकाइ समितिले गरेको क्रियाशील सदस्यको अन्तर्क्रिया कार्यक्रममा उनले भातृ सङ्गठनले आगामी संसदीय निर्वाचन लक्षित गरी अगाडि बढाउन आवश्यक रहेको दावी गरेका छन्। संसदमा जल्दाबल्दा विषयप्रति काङ्ग्रेसको आफ्नो पार्टीको धारणा बनाउने जनाउने उनले युवा पुस्तालाई राजनीतिमा अग्रसर बनाउन समेत आवश्यक रहेको बताएका छन्। त्यस्तै नारायणी नदीको पानी सतर्कता तह नजिक पुगेको छ। नारायणी नदीको देवघाट मापन केन्द्रमा जल सतर्कता तह नजिक पुगेको र पानीको सतह बढ्दो क्रममा रहेको नदीतटी क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। नवलपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जिल्लाका 5वटा स्थानीय तह नारायणी नदीबाट प्रभावित हुने जनाउँदै नदीतटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। पानी निरन्तर परिरहेको छ, नारायणी नदी बढ्ने क्रममा छ। उनले भने नारायणी नदी बढेर जुनसुकै बेला पनि दुर्घटना निम्त्याउन सक्छ, त्यसैले नदी तटीय बासिन्दाले उच्च सतर्कता अपनाउनुहोला। आइतबार रातिदेखि निरन्तर रूपमा पानी परेपछि नदीमा पानीको सतह बढ्दै गएको हो। सो नदीमा अहिले बिहान पानीको सतह 7.18 मिटर पुगेको छ। देवघाट बाढी मापन केन्द्रका जलसतह 7.3 मिटरलाई मापन गरिएको हो। सो नदीमा अहिले बिहान पानीको सतह पनि बढेर 7.18 मिटर पुगेको दावी गरेका छन्। 3 मिटर सतर्कता तह र 9 मिटरलाई खतराको तह मानिएको छ। म्याग्दीको मालिका गाउँपालिका 2 रुमको तमिङमा आज बिहान पहिरोले घर बगाउँदा 2 जनाको मृत्यु भएको छ। 3 जना अझै बेपत्ता रहेका छन्। घामबहादुर विक र गोठे विकको घर पहिरोले पुरिएको हो। घटनास्थलमा रहेका वर्तमान वडा सदस्य समबहादुर विकका अनुसार गोठे विकका छोराको र एकजनाको शव भेटिएको छ भने उनकी छोरी र श्रीमतीको लास पनि भेटिएको छैन। जिल्ला समन्वयन समिति चितवनको स्वामित्वमा रहेको सरकारी जग्गामा अनुमति बिना नै नेकपा माओवादी केन्द्र निकट राष्ट्रिय कर्मचारी सङ्गठनले भवन निर्माण गरेको हो। यातायात कार्यालयमा भोगाधिकार गर्ने दिएको जग्गामा नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले अदालतको आदेश विपरीत जग्गा भवन निर्माण गरेको हो। जिल्ला समन्वयन समिति चितवनको स्वामित्वमा रहेको जग्गा जिल्ला अदालत चितवनले बिहिबार नै काम रोक्न आदेश समेत दिएको थियो। अछामको रामरोशन गाउँपालिकाका अध्यक्ष मानबहादुर साउदले श्रीमतीलाई भान्सेमा नियुक्ति गरेका छन्। कार्यालय सहायक सरहको तलब सुविधा पाउने गरी श्रीमती जससरा साउदलाई उनले भान्से बनाएपछि उनको चौतर्फी विरोध भएको हो। काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका सबै 4 जना मृत भेटिएको घटना हत्यापछि आत्महत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। तारकेश्वर नगरपालिका 2 पदमास्थली एकतले घरमा सोमबार बिहान 41 वर्षीय दिनेश पाण्डे, उनकी 39 वर्षीय श्रीमती सुनिता, 13 वर्षीय छोरी आशिका र 8 वर्षीयका छोरा आशिक विभत्स अवस्थामा मृत भेटिएका थिए। 4 वर्षअघि जग्गा किनेर बनाइएको उक्त घरमा पाण्डे परिवार बस्दै आएका थिए। प्रहरीका अनुसार बन्द कोठाभित्र उनीहरूको शव भेटिएको थियो। त्यस्तै छोराको पनि मृत्यु भएको थियो। उक्त घटनामा श्रीमतीको शङ्काले परिवार नै सखाप पारेको प्रहरीले दावी गरेको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। सोमबार परीक्षणका क्रममा उनलाई सङ्क्रमण पुष्टि भएको पोखरेललाई निमोनिया लक्षण समेत देखिएको हो। उनी थापाथली स्थित निवासमै आराम गरिरहेका छन्। पहिरो खसेर नारायणगढ मुगलिङ र पृथ्वी राजमार्ग अवरुद्ध भएका छन्। गैराती सडक अवरुद्ध हुँदा यात्रुले शास्ति भोगिरहेका छन्। नारायणगढ मुगलिङ सडक अन्तर्गतको भरतपुर महानगरपालिका 21 केराबारी र 17 किलोमा खसेको पहिरो पन्छाउने काम भइरहेको छ। त्यस्तै इच्छाकामना गाउँपालिका 6 को र 2 र 3 नम्बरको पुलको बीचमा खसेको पहिरो पन्छाएर सकिएको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी रबिन विष्टले जानकारी दिएका छन्। र अन्त्यमा सङ्घीय शासन लागू भएको 5 वर्ष नपुग्दै देशका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूबाटै प्रदेश संरचना खारेजीको औपचारिक बहस सुरु भएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा आधा दर्जन बढी केन्द्रीय सदस्यले प्रदेश खारेजीको लिखित प्रस्ताव गरेका छन्। त्यस्तै नेकपा एमालेभित्र पनि गोकुल बाँसकोटा, करुणा थापा, निरूपाल लगायतका नेताले प्रदेश संरचनाको औचित्य नभएको दावी गरेका छन्। त्यस्तै सङ्घीयता आवश्यक नभएको संविधान बनाउने बेलै चित्रबहादुर केसीले संविधान सभामा गरेको व्यङ्ग्य अहिले सात प्रदेशको व्यवहारमा देखिएको छ। उनले सङ्घीयताबारे सचेत गराउँदै भनेका थिए, काँचो सुन्तला नखाँदै यो चोला खाए कुन चाला भन्ने उनले उखान समेत गराएका थिए। सङ्घीयता लागू भएको 4 वर्षमा 7 प्रदेशमा 14 मुख्यमन्त्री फेरिएका छन् भने 175 भन्दा बढी मन्त्रीहरू पनि फेरिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको सरकारले जनतालाई भ्रष्टाचार तथा मुलुकलाई राजनीतिक सङ्कट दिएको दावी गरेका छन्। हिजो काठमाडौँमा भएको महँगी विरुद्ध एमालेको गरेको बृहत जनप्रदर्शनमा सम्बोधन गर्दै महासचिव पोखरेलले एमाले नेतृत्वको सरकारले 11 महिनाको आवश्यक वस्तु खरिद गर्न सक्ने विदेशी मुद्राको सञ्चित गरेर छोडेकोमा अहिलेको सरकारले विदेशी सञ्चित मुद्रा घटाएको दावी गरेका छन्। उनले एक वर्षको अवधिमा गठबन्धन सरकारले विदेशी मुद्राको सञ्चित घटाएर 6 महिनाको मात्रै वस्तु आयात गर्न सक्ने बनाएको र वर्तमान सरकारले 50% भन्दा बढी मूल्य वृद्धि गरेको समेत उनले दावी गरेका छन्।